आजकल तिमी यो के गर्दैछ? तिमीलाई के भइरहेको छ? तिमी झुट बोल्दैछ, किनकि तिमी आफैमा हार मान्दैछ। तिमी हरेक दिन पछि पर्दैछ, तिमीलाई थाहा पनि हुँदैन, तर तिम्रो दिनको हरेक हिस्साहरू बर्बाद हुँदैछ। तिमीलाई भुल्ने बिमारी लागेको छ। अब तिमीलाई कुनै पनि जरुरी काम याद आउँदैन। तिमी जरुरी चिजलाई पनि धेरै छिटो भुल्ने गर्छौ। यस्तो नहुनु पर्थ्यो, तर के गर्नु, तिम्रो दिमागले काहीँबाट पनि काम गर्दैन। त्यसैले म भन्छु, फाल्टु चिजलाई छोडेर दिमाग कतै अरू चिजमा जान्छ। अब यी चिजहरू सोच्न छाड्नुपर्छ तिमीले। अब अहिलेदेखि नै सुरु गर। जुन मोबाइलबाट सोसल मिडियामा समय बर्बाद गर्दैछ, यो समय तिमी कुनै राम्रो काममा ध्यान देऊ। एक दिन तिम्रो जिन्दगी बन्छ। जुन लामो लामो च्याटहरू मान्छेहरूसँग समय बर्बाद गरिरहेको छ, त्यो समय आफ्नो किताबमा धेरै ध्यान दिएर पढेको भए तिम्रो जिन्दगी बदलिदिन्छ। यो पढ्ने उमेर हो, सफल मान्छे बन्ने उमेर हो, यो मेहनत गर्ने उमेर हो। यो तिमी त्यसै फाल्टु गुमाइराखेको छ। यो कुन चाहिँ राम्रो काम हो? जिन्दगीमा एउटा कुरा सधैँ याद राख्नु, जुन मान्छेभित्र उसको जिन्दगीमा उसको कुनै कन्ट्रोल छैन, उसलाई जसले पनि हराउन सक्छ। जुन मान्छे भित्रदेखि नै खोक्रो भइरहेको छ, यदि तिमीले चाह्यो भने यो चिजलाई तिमीले रोक्न सक्छ। तिमीले चाह्यो भने यो हरेक चिजलाई छोड्न सक्छ, तर यो गर्नको लागि तिमीलाई आफैले बदल्नुपर्छ। के तिमी तयार छ यो सबै चिज छोड्नको लागि? तिमीभित्र यस्तो आगो छ कि त्यो आगोले हरेक चिजलाई जलाउनको लागि काम लाग्छ, जुन तिम्रो बाटोमा रोक्ने कोसिस गर्छ। तर यो आगो तब जल्छ जब तिमी बलियो बन्छ। यो उमेरमै तिमी यस्तो छ त पछि तिमी कस्तो हुन्छ होला? त्यसैले यही समय हो, तिमी आफूलाई बलियो बनाऊ। आफूले आफूलाई यस्तो बनाऊ कि एकचोटि पाउने चिज गुमाए पनि अर्कोचोटि सहजै पाउन सकोस्। जय नेपाल।